मेयर साहबले बोल्नु न भन्यो भने त बोल्ने हो, आफ्नो समस्या छ कि छैन भनेर सोधेपछि ए हाम्रो पालो आएछ भनेर बोल्ने हो, होइन भने चाहिँ छैन क्या हाम्रो पालो नै।
हजुर।
अनि त्यहाँ चाहिँ
हजुर।
तर नचाहेको कुरामा चाहिँ उहाँ चाहिँ निकै पार्टी नै खनिँदा पनि डटेर त्यस्तो खालको मान्छे हुन्छ।
जे पर्ला पर्ला होइन।
लेसन अनुसार चाहिँ ठुलो स्ट्रक्चर के अरे इन्फ्रास्ट्रक्चर बनाइदियो तर युजमा आएन। जस्तो गाउँघरतिर चाहिँ के पनि हुँदो रहेछ भने बनाइदियौँ हामीले है, तर पछि चाहिँ अब विद्यार्थी सङ्ख्या नभएपछि त्यहाँनिर त घाँसपात राख्ने भैँसी पाल्ने पो हुँदो रहेछ है। त्यसले गर्दाखेरि हामीले त्यो खालको स्थिति नआओस् भनेर
पालिका हुँदाखेरि बजेटहरू चाहिँ अब 40-50 करोड बजेटहरू वार्षिक रूपमा चाहिँ आउँथ्यो भन्ने एउटा बुझाइ छ। त्यसले चाहिँ विकासको फड्को आफ्नै ढङ्गले चाहिँ के अरे लिन्थ्यो होला, तर पनि अब त्यो जनसङ्ख्या भूगोलको मापदण्डले नपुग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेछौँ।
त्यो चाहिँ हामी पूर्ण विभेदमा छौँ मलाई लागेको छ। तर सुरुमा चाहिँ पाँचपानी र विष्णुपातलाई समायोजन गरिसकेपछि हामी धरानी हो, बजार धरान बजारको चाहिँ बासी हो भनेर आवाज दिलाउँछौँ भन्ने हिसाबले जुन खालको उहाँहरूले सुरुमा पुरो बनाउने भनेर आश्वासन देखाएर हामीलाई समायोजन गर्यो, त्यो अनुसारको चाहिँ स्थानीय सरकारले गरेको छैन।
बाटो घाटो पुल पुलेसाको कुरा
दर्शकवृन्द, अहिले भने चाहिँ हामी धरान 20मा आइसकेका छौँ। धरान 20 विष्णुपातका जाने बाटो माया धरानी साबुन फ्याक्ट्रीको नजिकै यहाँनिर हामी छौँ र यहाँ चाहिँ विशेष गरी स्कुल निर्माण हुँदैछ। यो स्कुल सानो छ भनेदेखि यहाँ अब अलिक ठुलो स्कुल निर्माण हुन गइरहेको छ र विशेष गरी चाहिँ आज शिलान्यास कार्यक्रम हुन गइरहेको छ। त्यसै गरी हाम्रो क्याप्टेन पूर्ण लिम्बू दाइज्यू पनि आइसक्नु भएको छ। त्यसै गरी इन्जिनियर हाम्रो गोपाल सर पनि आइसक्नु भएको छ। त्यसै गरी धरान बिचका अध्यक्ष ज्यू पनि आइसक्नु भएको छ। पत्रकार साथीभाइ मित्रहरू पनि आइसक्नु भएको छ भनेदेखि हामी अब लागौँ है त उतातिर। विशेष गरी आजको दिनमा चाहिँ अब यो स्कुल निर्माणको लागि चाहिँ शिलान्यास कार्यक्रम हुन गइरहेछ। एरिया पनि निकै नै रहेछ होइन, जो र राम्रो रहेछ। ठिक्कको ठाउँमा, शान्त ठाउँमा होइन, शान्त वातावरण भएको ठाउँमा रहेछ। अनि म उमा चामलिङलाई तपाईँहरूको माझमा नयाँ भिडियो लिएर आइसकेको छु। तपाईँहरूले चाहिँ उमा अनलाइन टिभीलाई चाहिँ अन्तिमसम्म हेर्नुपर्ने हुन्छ। अनि मात्रै सबै कुरा चाहिँ तपाईँहरूलाई होइन सबै जानकारी पाउनुहुनेछ, सबै थाहा हुनेछ है। फेरि बिचमा हेरेर छोडिदिनु भने चाहिँ गाह्रो हुन्छ। अनि हामी यहाँबाट प्रवेश गऱ्यौँ र यहाँ शिलान्यासको लागि चाहिँ यहाँ यसरी खनखान हुँदैछ। ल हेर्नुहोस् त, ओहो।
हजुर,
योभन्दा लगभग कति महिना अगाडि मामा यहाँको नाप जाँचसँगै अनुगमन?
यो भएको त निकै पो समय बितिसक्यो, झन्डै 7-8 महिना भइसक्यो होला यहाँको विषयमा कुरा भएको चाहिँ। स्कुलको विषयमा हाम्रो chairman Gorkha peace foundation Shri Bhimraj तुम्बाफेज्यू आउनु भएको थियो, मेयर साहब हामी सबै आएको थियौँ। र त्यतिखेरदेखि यो स्कुलको स्तर उन्नतिको कुरा भएको थियो, तर अब कस्तो रूपमा गर्ने कसरी गर्ने भन्ने कुरा चाहिँ फेरि अलिकति मिटिङहरू पनि बस्नुपर्ने कारण र हाम्रो कार्यव्यस्तताले गर्दा पनि अलिकति बिचमा अलिक त्यो टाइमभित्र चाहिँ हामीले गर्न सक्यौँ। तर फाइनली आज अब अस्ति योभन्दा अगाडि पनि हाम्रो मिटिङ्सहरू भयो स्कुल म्यानेजमेन्ट कमिटीसँग, र आज चाहिँ अब हामी शिलान्यास गर्दैछौँ।
आजबाट विधिवत रूपमा काम सुरु।
हजुर हजुर, काम सुरु हुन्छ। हजुर
अब गोर्खा पिस फाउन्डेसन युके द्वारा चाहिँ
हजुर हजुर, स्पोन्सर गर्नुभएको उहाँले।
स्पोन्सर उहाँहरू र के के बन्दैछ कसरी थोरैमा?
घाँटी खस्को छ मेरो आज। यो हामीले अब यसको डिपिआर त गरेको छौँ होइन, यसको डिपिआरमा चाहिँ हामीले फुल यसलाई पछि कसरी यो स्कुललाई बनाउने भन्ने खालको कुरा गरेको छौँ। तर अहिले चाहिँ हाम्रो विद्यार्थी सङ्ख्या हेरेर विशेष गरेर चाहिँ अब बेनिफिसरी भन्छौँ हामीले, बेनिफिसरीहरू कति हुनुहुन्छ त्यस उहाँलाई इमिडिएट के सपोर्ट गर्नको लागि मात्रै हामीले गर्दैछौँ। किनकि अब हामीले ठुलो भवन बनायो भने पनि पछि फेरि युजमा नहोला होइन, अनि त्यो अब डोनर्सहरूको हार्ड अर्न मनी हुन्छ उहाँहरूको त्यो के अरे वेस्टेज होला भन्ने हाम्रो अलिकति चासो पनि भइरहेछ। त्यसले गर्दाखेरि चाहिँ अहिले चाहिँ हामी एक्सटेन्सन प्रोजेक्ट भन्छौँ यसलाई, दुई कोठा एक्सटेन्ड या भएकोलाई, त्यस पछाडि टोइलेटलाई चाहिँ अलिक मेन्टेन गर्छौँ हामी। त्यो चाहिँ फर्स्ट स्टेजमा हामी गर्छौँ। त्यस पछाडि चाहिँ अब हामीले फर्दर गर्नुपर्ने कुराहरू सानोतिनो कुरा, कुर्सी टेबल कुराहरू, यहाँ नानीहरूले के के अब जस्तो हुन्छ नि उहाँलाई चाहिने स्पोर्ट्स किटहरू खेल्ने कुराहरू त्यो त हामीले गर्छौँ नै। तर अहिले चाहिँ हामीले त्यति एउटा सानो खालको एक्सटेन्सन मात्रै गर्छौँ अहिले चाहिँ। त्यस पछाडि अब आउने वर्षमा फेरि विद्यार्थी सङ्ख्या बढ्यो भने हामीले फेरि त्यसलाई एक्सटेन्ड गर्छौँ, अर्को फर्दर डेभलपमेन्ट गर्छौँ।
आवश्यकता अनुसार होइन थप्दै
हो हो, आवश्यकता अनुसार हाम्रो थप्दै जान्छौँ। कारण चाहिँ त्यो हो, पहिला हामीले पाएको लेसन अनुसार चाहिँ ठुलो स्ट्रक्चर के अरे इन्फ्रास्ट्रक्चर बनाइदियो तर युजमा आएन। जस्तो गाउँघरतिर चाहिँ केही पनि हुँदो रहेछ भने बनाइदियौँ हामीले है, तर पछि चाहिँ अब विद्यार्थी सङ्ख्या नभएपछि त्यहाँ यता घाँसपात राख्ने भैँसी पाल्ने पो हुँदो रहेछ है। त्यसले गर्दाखेरि हामीले त्यो खालको स्थिति नआओस् भनेर हामी त्यो विद्यार्थी सङ्ख्या हेर्दै हामी गर्छौँ। हजुर हजुर,
आवश्यक पर्यो भने बरु तपाईँहरू थप्दै जानुहुन्छ होइन, तर सुरुमा चाहिँ
हो, थप्दै जाने, अहिलेको आवश्यकता अनुसार मात्रै गर्ने हामीले। हजुर हजुर हजुर, ठुलो अहिले चाहिँ हुँदैन।
संरचना चाहिँ तयार हुँदैन,
त्यही भएर यहाँनिर अहिले अलरेडी यो बनाइदिनु भएको छ। अब यहाँ एक्सटेन्सन दुईवटा कोठा पनि यहाँसम्म, अथवा ठुलो एउटा कोठा अथवा दुईवटा कोठा पनि यहाँसम्म आउँछ। अनि टोयलेट चाहिँ अलिक अति आवश्यक छ, यो हामी गर्छौँ। अनि मेबी गेटहरूको कुरा आउँछ, गेट किन चाहिन्छ हामीलाई, अनि अब यहाँको सराउन्डिङहरू चाहिँ कसरी बनाउने अलि राम्रो लुक लाइक। अनि तर हाम्रो डिपिआर चाहिँ फेरि हामीले ठुलो रूपमा नै गरेको छौँ, पछिको लागि नै विचार गरेर गरेको छौँ, लङ रनको लागि।
लङ टाइमकै लागि नै छ।
हजुर छ, अहिले चाहिँ बनाउँदा चाहिँ त्यति मात्रै बनाउँछौँ हामी अहिले चाहिँ।
तर अहिले चाहिँ र यो सँगै यो अहिले धरानमा गोर्खा पिस फाउन्डेसन युकेको सहयोगबाट यो कति औँ मामा
पिस फाउन्डेसनले त अब धेरै कामहरू गरेको छ यहाँनिर होइन, तर
धरानभित्र?
भित्र यो 20 नम्बरको होइन। अनि
हजुर, अहिले हामी बिचमा छौँ। धरानमा गरेको गतिविधि चाहिँ यो कति औँ पर्छ?
ए यो अब सुरु त हामीले खानेपानी के अरे ट्याङ्कीमा हो, सबभन्दा उहाँहरूले सुरुवात गर्ने नै उहाँहरू हो। हाम्रो मेयर साहबको क्याम्पेनमा सबभन्दा पहिला खानेपानी ट्याङ्कीमा इन्भेस्ट गर्नेहरू उहाँहरू हो। अनि गर्दा त्यसपछि त्यो सुरु गर्नुभयो। अरू त थुप्रै छन्, तर थुप्रै चाहिँ कुन रूपमा छ भने जस्तै माथि मेमोरियल पार्कमा पनि हामीले कार पार्क बनाइदिएको छौँ 10 लाख बराबरको होइन। अनि यता खानेपानी ट्याङ्कीको त अब पचासौँ लाखको कुरा उहाँले गर्नुभएको छ। अरू इन्डिभिजुअल हेल्पहरू पनि गर्नुभएको छ कि जस्तो पीडितहरूलाई होइन, अब अपाङ्गहरूलाई धेरै गर्नुभएको छ। यो अहिले हेर्नै पर्छ फेरि रेकर्ड यसको चाहिँ
औलामा अट्दैन।
अट्दैन, हेर्नै पर्छ यो चाहिँ।
विशेष गरी अब आजबाट विधिवत रूपमा सुरु हुँदैछ र यहाँ चाहिँ कसरी काम हुन्छ त्यो पनि अपडेट गरिदिनु न।
यहाँ त अब आज हामीले शिलान्यास गरेपछि हामी हाम्रै टिम छौँ, हामी गोर्खा चौतारीको टिम, हाम्रै टिमले यहाँ काम गर्छौँ।
डिजाइनमा
अनि इन्जिनियरिङ उसमा, अनि तर यहाँको स्कुल म्यानेजमेन्ट कमिटीले हेर्नुहुन्छ र यसमा चाहिँ 10 to 20% चाहिँ हामी श्रमदान गर्नुपर्छ, यहाँ कम्युनिटीले कन्ट्रिब्युट गर्नुपर्छ।
श्रमदान पनि हुन्छ
श्रमदान पनि उहाँले गर्छु भन्नुभएको छ हाम्रो के अरे यहाँ स्थानीय कम्युनिटीहरूले।
स्थानीय
अनि जति धेरै उहाँले श्रमदान गर्नुहुन्छ उति ठुलो इन्फ्रास्ट्रक्चर अरू पैसा चाहिँ हामीले अरूमा इन्भेस्ट गर्न सक्छौँ। किनभने त्यो श्रमदान गरेपछि त्यसबाट त अब पेमेन्ट गर्नु परेन, त्यो पैसा चाहिँ अरू चिजमा लाउन सक्छौँ हामी।
20 बने पनि 4 बने पनि धरान समग्र धरान बने पनि धरानकै समृद्धि हो, धरानकै लागि हो।
धरानै हो।
अब 20मा आइरहने पर्यटनहरू चाहिँ धरानको होइन 20को मात्रै हो भन्ने कुरा भएन होइन। धरान 20मा आउने पर्यटन धरान समग्र धरानको हो भन्ने हामीले सोचेका छौँ। पदम लिम्बू दाई अब उहाँको पालामा हामी जनप्रतिनिधिले लाने चाहिँ केही पनि होइन कि मैले चाहिँ सोचेको चाहिँ उहाँले कस्तो सोच्नुहुन्छ, फल्नाको पालामा यो बनेको अरे भनिदिनु चाहिँ त्यो चाहिँ सबैभन्दा ठुलो क्रेडिट हो भन्ने लाग्छ हामीलाई होइन। अब बनिँदा बनाउँदा कसरी कसरी बन्यो कसरी बन्यो भन्दा पनि जनप्रतिनिधि फल्ना फल्ना हुँदाखेरि चाहिँ बनेको भनिदियो भने त्यतिखेर चाहिँ हाम्रो उपलब्धि होला, त्यो चाहिँ पुरस्कार होला जस्तो लाग्छ है
है।
त्यो मात्र लिएर जानुहुन्छ।
मलाई। हजुर हजुर, त्यो चाहिँ पुरस्कार होला।
भनेपछि पदम लिम्बूको पालामा अध्यक्ष के के बन्यो भन्नुहोस्, चारको अध्यक्ष भन्नुभयो।
धेरै बन्यो यहाँ गनी साध्य छैन होइन, धेरैवटा प्रोजेक्टहरू बनेको छ।
एकचोटि भनिदिनुहोस् अध्यक्ष, सुरुदेखि एसएनएस चौतारी, रोज गार्डन
अब चौतारी रोज गार्डन भयो, आराधान भयो, गोर्खा चौतारी भइहाल्यो।
भन्दै जानु।
अहिले त्यहाँ के अरे ऊ पनि ज्येष्ठ नागरिक पार्क पनि बन्दैछ होला होइन।
हो, बिचमा हो त नि है,
अनि शून्य पार्क सुरुवात हुँदैछ, यहाँ स्कुलै बन्दैछ होइन।
बेसार
यो सुरुमा हामी सल्लाह गर्दै म पनि आएको, बेसार फ्याक्ट्री भयो, साबुन फ्याक्ट्री भयो, विद्युत पावर हाउस पनि भयो होला होइन।
अनि
भयो भयो हो,
अनि
हावाबाट बिजुली निस्किने
हावाबाट
हावाबाट बिजुली निस्किने कुरा यावत कुराहरू बनेको छ।
हो।
त्यसको लागि चाहिँ उहाँलाई धन्यवाद पनि छ र हामी सबैलाई पनि धन्यवाद भन्नुपर्छ, किनभने हामी सबैले यसको क्रेडिट लिनुपर्छ भन्ने लाग्छ। उहाँले अब त्यस्तो उहाँ चाहिँ अब छुचो पनि बोल्नुहुन्न, कसैलाई चाहिँ यस्तो भयो त्यस्तो भयो भन्नु न, उहाँ एकदम साधारण तरिकाले भित्रभित्र लुसुक काम गरिरहनु भएको छ। अहिले साँच्चै भने धरानको गौरवको योजनाहरू मध्ये प्रदेश सङ्घमा जाने योजनाहरू मध्ये सबै केन्द्रित यहाँ बिचमै छ त्यो कुरामा होइन। अब त्यसो हुनाले त्यो हिसाबले गर्दा हाम्रो पनि पालो आउँछ होला भन्ने वेटिङमा बसिरहेको छौँ। अब हुन त 15 महिना भयो, अब 15 महिनामा के पो गर्न सक्छ होला।
तपाईँ उता पुनः मामाले हेर्दै हुनुहुन्छ,
अनि त्यस्तो छ, ठिक छ, धन्यवाद उहाँलाई बधाई छ, एकदमै राम्रो।
झगडा त पर्नु भएन नि अब,
हामी के झगडा पर्छ?
एकदमै लक्की वडा अध्यक्षज्यू बिचको
भाग्यमानी।
भाग्यमानी। अब विकासको संरचना कस्तो भने अब क्रमागत बन्ने कुराहरू बन्दै जान्छ, तर मान्छेलाई आवश्यकता परिपूर्ति गर्न चाहिँ नसकिँदो रहेछ होइन। अब हाम्रो त्यही माथि पनि धेरै ठुलो भूगोल होइन, त्यसले गर्दाखेरि माथि माथि खैरेतिर सुवारातिर बस्ने साथीहरू चाहिँ अझै पनि सन्तुष्ट छैन। हाम्रो कहिले बाटो पक्की आउने, कहिले चाहिँ पुल बनिने, कतिपय कुराहरू चाहिँ पिरोली नै राखेको छ अब। र पनि अब हामीले सक्दो चाहिँ नि के अरे प्रयास गरिरहेका छौँ, कतिसम्म सक्सेस भइन्छ होइन। त्यही कुरा अघि उहाँले भन्नुभयो, हामीले लाने कुरो केही छैन। भोलि वडा अध्यक्षबाट छुट्दै जाँदाखेरि जति पनि हाम्रो कार्यकालमा कतिसम्म काम गर्न सकिन्छ भन्ने हाम्रो एउटा उद्देश्य मात्रै
हजुर, अत्यन्त दुईटा वडा अध्यक्ष धरानको भूगोल मिल्ने वडा अध्यक्ष भन्नुपर्छ मैले चाहिँ होइन, किनभने दुवैजनाको हजुर
भूगोल हामी करिब सेकेन्डमा, उहाँको सबैभन्दा ठुलो सेकेन्डमा चाहिँ 4 नम्बर
हो।
है
हो त्यो हिसाबले। र पूर्व फेरि 5 कन्या
विकट पनि
विकट हो
हामी मेरो क्षेत्रमा पर्छ विकटमा, यतापट्टि पूर्व विष्णु पादुका परेको हिसाबले गर्दाखेरि हामी एकदम पीडित छौँ। हाम्रो आवाज
चारको अध्यक्षलाई 20को वडाको भूगोल कतिको थाहा छ?
मलाई त्यो पानीको पाइपलाइन तान्ने क्रमले गर्दाखेरि उतातिरको पनि थाहा भयो, अनि यताबाट सानो खैरेसम्म पुगेको छु।
हजुर
भूगोल निकै नै हुन्छ, अब एकदम अप्ठ्यारो छ। तर उहाँकोमा चाहिँ काहीँ काहीँ फाँटहरू छ, हाम्रोमा चाहिँ यस्तो चुचुरोको चुचुरो छ क्या। कसैको त घरमा छिर्दाखेरि चप्पल अलि होस गरेर खोलिएन भने तल खोला पुग्छ चप्पल, त्यस्तो ठाउँमा पनि मान्छे बसेको छ। यता चाहिँ फाँटहरू छ क्या, एकदम काहीँ काहीँ चाहिँ मजाले बसेको ठाउँ छ।
बसेको।
अनि बेसार अत्यन्त धेरै उत्पादन हुने ठाउँ यो। हाम्रोमा छँदैछ, तर त्यस्तो फाँटमा चाहिँ हामीले गरेका छैनौँ, हाम्रोमा छैन। त्यो हिसाबले गर्दाखेरि भूगोलको विकटताको हिसाबले 4 नम्बर धेरै विकट हो, तर फाँट र ठुलोको हिसाबले त उहाँको ठुलो हो।
है
अब वडामा आउने कुरामा करिब करिब 4 र 20को वडामा आउने सेवा लिने कुरामा त जनताले त्यतिकै दुःख पाउँछ जस्तो लाग्छ मलाई, किनभने अझै 20मा टाढो जस्तो लाग्छ मलाई।
है
पर सानो खैरेदेखि यता आउँदाखेरि त मान्छेलाई हाम्रो चाहिँ सबैभन्दा टाढो ढाडे पनि ठुलो हो, त्यो भन्छ पल्लोपट्टिबाट हो होइन।
भेटरको पल्लोपट्टि
अरू त ठिकै छ, त्यस्तै छ। हामी गुम्ती सेवा पनि गर्छौँ, वर्षमा एकचोटि चाहिँ लगेर मालपोतहरू काट्नेहरू कामहरू चाहिँ वहीँ लगेर गराउने काम पनि गरिरहेको छौँ हामीले।
कहिलेकाहीँ
त्यो हिसाबले गर्दाखेरि अब साबिकको धरान र 4 र 20मा त धेरै फरक छ नि तपाईँको, अत्यन्त धेरै फरक छ।
है।
अब धराने भन्न पनि अप्ठ्यारो हुने खालको छ। अब त्यो हिसाबले गर्दा गरिरहेको छ।
अध्यक्ष 20को अध्यक्षलाई सोधे चारको भूगोल कतिको थाहा छ तपाईँलाई?
चारको भूगोल अब म धेरै टाढो त गएको छुइनँ, त्यो हर्दिया यता मासतिर त्यो भेडाटारदेखि उता
त्यसलेतिर होला।
सेर्गेतिर त्यता दानाबारीतिर यसो चाहिँ के अरे धेरै पहिले घुमेको छु, अलि तत्कालीन चाहिँ अब घुमेको छैन भनौँ।
दानाबादी। हजुर अध्यक्ष, एउटा कुरा सोध्नु मन पर्यो, दुई अध्यक्ष संयोग आज यो जनजागरण बाल विकास केन्द्रको चाहिँ एउटा भवन गोर्खा पिस फाउन्डेसन युकेको आर्थिक सहयोगमा निर्माण हुन गइरहेको छ। यसको शिलान्यास कार्यक्रममा संयोगवश भेट भएको छ र अलिकति मलाई यो प्रसङ्ग शिलान्यासको हुँदाहुँदै पनि थोरै मैले यहाँहरूसँग कुराकानी गर्न खोजेँ। तपाईँहरूको वडा विकट धरानको र कुनै ठाउँमा फोनै टिप्दैन, चारमा त फोन पटक्कै लाग्दै लाग्दैन, 20मा पनि समस्या त्यही छ है।
यहाँ चाहिँ फेरि बिचमा चाहिँ फोन टिप्छ है, फेरि तपाईँहरूकोमा त्यति राम्रो, हाम्रोमा चाहिँ टिप्दैन,
यो चाहिँ तपाईँको एउटा नेपाल टेलिकमले टावर राखेको छ माथि खैरेमा, अनि हजुर त्यो टुप्पाको त्यो जुन टावर राखेपछि चाहिँ काम गर्दैछ अहिले चाहिँ।
टुप्पोमा
एकदम मजाले टिप्छ उहाँहरूकोमा। हाम्रोमा चाहिँ हाम्रोमा टिप्दैन।
चारमा त्यो छैन है।
हाम्रोमा मावि पनि छैन स्कुल होइन, मावि स्तरको स्कुल छैन, 20मा उच्च मावि
उच्च मावि छ 20मा,
मावि
छ।
मावि
धेरै कुराले अब 20मा 4 भन्दा 20 अलिक राम्रो हो भन्ने लाग्छ प्लस टू त।
+2 छ कि छैन? +2 छ, त्यही त +2 छ।
हाम्रोमा त कहाँ मावि नै छैन,
कतिवटा स्कुल छ तपाईँको वडामा? चारमा
हाम्रोमा 6वटा छ, एउटा 8 कक्षासम्म छ, अरू सबै 5 कक्षा।
6वटा। 20मा?
बिचमा स्कुलको सङ्ख्या चाहिँ तपाईँको 8-9वटै छ होइन।
हजुर
त्यो आदि स्कुल र मावि गरी 9वटा, योसँग त 10वटा पुग्छ है क्या अब।
ल नि
है।
तर अब स्कुलको के स्थिति छ भन्दाखेरि नि अब प्राइभेट स्कुलहरूमा अब बालबच्चाहरूको सङ्ख्या चाहिँ एकदमै न्यून भइरहेछ होइन। अब स्कुल समायोजन गर्दाखेरि पनि तपाईँको एउटा स्कुलको चाहिँ स्थानीय बसेको बासिन्दादेखि अर्को स्कुलमा जानु 1-2 घन्टै लाग्छ त्यो समायोजन गर्नु पनि समस्या।
टाढो टाढो हो,
हजुर
अनि त्यसले गर्दाखेरि अब त्यही भए पनि अब अहिलेसम्म सञ्चालन भइरहेछ।
हजुर।
त्यसलाई चाहिँ अब न्यून छ,
विद्यार्थी सङ्ख्या अत्यन्त न्यून, चारमा पनि त्यही छ समस्या,
त्यही छ समस्या पनि त्यही छ। अनि अघि उहाँले भन्नु मर्ज गरिहाल्न पनि
अप्ठ्यारो।
टाढा
दुई चारजना भएको बच्चालाई पनि टाढा हुने, अनि मर्ज नगरौँ पनि विद्यार्थीको सङ्ख्या एकदम कम हिसाबले गर्दाखेरि र अनि त्यहाँको फेरि अब टिचरहरू सबै एक हिसाबले चाहिँ बाहिर हो क्या, बाहिर ठाउँको मान्छे आउँदाखेरि अब त्यहीँ कि त बसेर पढाउनु पर्ने कि चाहिँ उहाँबाट धाउन असम्भव भएकोले गर्दाखेरि पनि समस्या भइरहेको अवस्था हो। त्यहाँको अभिभावकहरूले अलिकति ध्यान नदिएर हामीले हर्दियामा चाहिँ हाई स्कुल बनाउने भन्ने हिसाबले पूर्वाधार चाहिँ बन्दै थियो। अब ठ्याक्कै जेनजीको आन्दोलनले संसद विघटन भइदिएपछि अब यो आउने वर्ष चाहिँ क्लियर हुन्छ भन्ने मैले ठुलो आशा लिएको थिएँ। अब त्यो पनि तुइयो, अब त्यो पनि तुइरहेको अवस्था छ र अब मावि बनाउने सपना पनि धरान 4मा अब अर्कै जनप्रतिनिधिले मात्रै गर्छन् कि भन्ने लागेको छ।
अर्को आउँदो।
सपना देख्दा देख्दै आधी मात्रै सपना पुरा होला कि भन्ने छ स्थिति छ।
बिउजिहाल्नु पर्ने भयो होइन
अब त्यो हिसाबले गर्दाखेरि हाम्रोमा उहाँ र हाम्रो समस्या उस्तै उस्तै हो प्रायः गरेर सबै कुराहरू प्रायः गरेर सबै
है। अध्यक्षज्यू, अब एउटा कुरा सोधेँ मैले 20को अध्यक्षज्यूलाई, एउटा भौगोलिक हिसाबमा चाहिँ अत्यन्त विकट दुईटा वडा, राज्य र स्थानीय सरकारले पछिल्लो समय धरान उपमहानगरपालिका बनायो होइन, तर उपमहानगरपालिका बन्दाखेरि के उपमहानगरपालिकामा पाउने सेवा सुविधाबाट तपाईँका जनता खुसी छन्?
अब यस्तो छ, मान्छेको आफ्नो आफ्नो बुझाइ हो होइन। कतिपय जनताहरूको चाहिँ के अरे बुझाइ जुन अहिले चाहिँ यो पूर्वाधारहरूले उपभोग गर्ने सेवा क्षेत्रमा बसोबास गरेका जनताहरूलाई त अब होइन उहाँहरूले आफ्नै ढङ्गले बुझ्नु भएको होला। अब यो फेरि टाढा टाढाको चाहिँ के अरे सेवा क्षेत्रभन्दा अलिकति विकट भएको जनताहरूको बुझाइ फेरि बेग्लै होला। त्यसले गर्दाखेरि अब उपमहानगरपालिका समायोजन हुँदै गर्दा कतिपय साथीहरूले अब खुसी पनि व्यक्त गर्नुभएको होला होइन। मेरो बुझाइ चाहिँ त्यो छ है। कसैले चाहिँ के अरे गाविस नै पहिले चाहिँ गाउँपालिका मात्रै छुट्टै राख्दा फेरि तपाईँको यो जनसङ्ख्याको मापदण्ड पनि नपुग्ने होइन, त्यसले पनि समस्या आयो। नत्र भने अब गाउँपालिका हुँदाखेरि बजेटहरू चाहिँ अब 40-50 करोड बजेटहरू वार्षिक रूपमा चाहिँ आउँथ्यो भन्ने एउटा बुझाइ छ।
हजुर
त्यसले चाहिँ विकासको फड्को आफ्नै ढङ्गले चाहिँ के अरे लिन्थ्यो होला। तर पनि अब त्यो जनसङ्ख्या भूगोलको मापदण्डले नपुग्दो रहेछ भन्ने कुरा चाहिँ हामीले बुझेछौँ। त्यसले गर्दाखेरि अब यसलाई चाहिँ खुसी नै मान्नुपर्छ भन्ने कुरा चाहिँ म
है। तर एउटा कुरा कस्तो पनि छ भने तपाईँ दुवै अध्यक्षहरूलाई आज मेरो चाहिँ जिज्ञासा के छ भने, अब बत्तीको फोहोरको हरेकको कर चाहिँ त्यो माथि खैरेको टुप्पोमा बस्ने र ढाँडे तेलेनपुरकोले पनि तिर्नुपर्छ है। यो बाटो चाहिँ अलिकति चाहिँ थोरै जनतामा विभेद भयो भन्ने लाग्दैन तपाईँलाई?
अब यस्तो छ, अब यो चाहिँ के अरे अब राज्यले निर्माण गरेको नीतिभित्रको पऱ्यो होइन। त्यसले गर्दाखेरि अब विद्युतको पैसा त अब तिर्नै पर्ने हुन्छ। त्यसले गर्दाखेरि यसमा विभेद मान्नु पनि भएन समग्रमा हेर्दाखेरि।
ओहो
अब यो चाहिँ के अरे किनभने सबै नेपालभरिकै आम जनताले चाहिँ के अरे यसको कर तिर्नै पर्ने हुन्छ। यसलाई चाहिँ के अरे नकार्नु चाहिँ सकिएन।
अध्यक्षज्यू, चारको अध्यक्षज्यूलाई मैले प्रश्न गरेँ, यो अहिले जुन मैले 20को अध्यक्षलाई सोधेँ, तपाईँहरूको भूगोल मिलेको कारणले मैले यो दुवैलाई एउटै प्रश्न गरेको। के छ तपाईँको वडामा विकास निर्माणको काममा अरू वडाहरूको तुलनामा तपाईँ दुईको वडामा कतिको विभेद भएको अनुभूत हुन्छ?
होइन। अब यस्तो छ हाम्रो यस्तो छ बजेट चाहिँ नगरपालिकाले चाहिँ जनसङ्ख्या, भूगोल र त्यहाँको आम्दानीको आधारमा बजेटिङ गर्ने हुँदाखेरि हाम्रो भूगोल ठुलो भए पनि जनसङ्ख्या कम होइन, अनि जनसङ्ख्या कम भइसकेपछि आम्दानी पनि हाम्रो कम होइन। अनि हाम्रो 28-29 लाख रुपियाँ के चाहिँ आम्दानी गर्छ, उहाँको 30-40 लाख रुपियाँ आम्दानी हुन्छ होला वार्षिक होइन आय गरेर। अब अरू वार्डले 2 करोड कटाउँछ, 15ले 2 करोड कटाउँछ, अब 11ले त्यो झनै लगभग 1-1.5 करोडको हाराहारीमा उठाउँछ होला। त्यो हिसाबले गर्दाखेरि उहाँहरूले अब जनसङ्ख्या पनि धेर छ नि त, त्यो हिसाबले चाहिँ हामी पूर्ण विभेदमा छौँ मलाई लागेको छ।
त्यो भएर विभेदमा
तर सुरुमा चाहिँ पाँचपानी र विष्णुपातलाई समायोजन गरिसकेपछि हामी धराने हो, बजार धरान बजारको चाहिँ बासी हो भनेर आवाज दिलाउँछौँ भन्ने हिसाबले जुन खालको उहाँहरूले सुरुमा पुरो त्यो बनाउने भनेर आश्वासन देखाएर हामीलाई समायोजन गर्यो, त्यो अनुसारको चाहिँ स्थानीय सरकारले गरेको छैन मलाई लागेको छ है।
बाटो घाटो पुल पुलेसाको कुरा
एकदमै त्यो विभेद नै छ।
है।
अनि त्यसमा पनि हामी वडागत बजेटहरू छुट्याउने क्रममा पनि मलाई चाहिँ लाग्छ सबै यी साबिकका धरानका वडा अध्यक्षहरूले, कार्यपालिका सदस्यहरूले चाहिँ 4 र 20लाई चाहिँ अलिकति प्राथमिकता दिनुपर्थ्यो। जस्तै धरान 14को कृष्णप्रसाद भट्टराईले हामीले खाजा खाने खर्च चाहिँ झन्डै 1 करोड 20 लाख हुँदो रहेछ कार्यपालिकामा, होइन?
ओहो,
त्यो खर्च चाहिँ बरु कि 4मा गरौँ एउटा त्यो खर्चको लागि, कि 20मा गरौँ, एउटा योजना गरौँ न।
कि
5वटा योजना त सकिन्छ नि 5 र 20मा, 4 र 20मा, त्यो त त्यसले त धेरै माथि उकासिन्छ भन्ने उहाँको भनाइलाई चाहिँ म अत्यन्त राम्रो लाग्छ। र उहाँले जस्तै सबै वडा अध्यक्षले, सबै कार्यपालिका सदस्यहरूले चाहिँ ल है हाम्रोबाट यति यति पर्सेन्ट कटाएर चाहिँ यो 4 र 20लाई दिनुपर्छ भनिदिएको भए हामी अति खुसी हुने थियौँ। अब जस्तो 5 भाइ दाजुभाइमा एक भाइ चाहिँ गरिब छ, अरू सबै धनी छ भने त्यो 5 भाइले यसो 4 भाइले दिएर त्यसलाई चाहिँ आफू स्तरको बनाए जस्तै 4 र 20लाई गऱ्यो भने त धरानको समृद्धि हुने कुरा हो नि त। अब 4 र 20मा चाहिँ माथि खरको छाना छ, बत्ती अहिलेसम्म लागेको छैन, नेट लाग्दैन, अनि धरानमा सबै सेवा सुविधा छ भनेर धरान विकसित भयो भन्ने कुरा हो र? होइन नि त। सबै विभेद छ नि धरानको जनताले चाहिँ, सबैले चाहिँ धरानी जनता हामी धरानी हौँ, हामी धरानी भइसकेपछि बाध्य छौँ हामी, हो बाध्य।
भनेपछि विभेद चाहिँ रहेछ है। त्यही झुलुङ्गेमा बिरामी बोक्नु बाध्य हुनुहुन्छ तपाईँको वडावासीहरू है। 4मा हामीले देखेका छौँ, 20मा केही छैन अध्यक्ष,
अहिले 4मा कुनै घटना घट्यो भने त्यहाँ हामी तुरन्त पुग्नै सक्दैनौँ। बर्खामा बाटो बन्द हुन्छ, हिउँदोमा धुलै धुलो हुन्छ, नेट लाग्दैन, होइन?
फोन लाग्दैन,
त्यो हिसाब दमकल हामी पुऱ्याउन सक्दैनौँ, हामी पुऱ्याउनै सक्दैनौँ, 20मा पनि पुऱ्याउन सक्दैन, 4मा पुऱ्याउन सक्दैनौँ। अब त्यो हिसाबले गर्दाखेरि हामी विभेदमा छौँ। अब यो कुरामा चाहिँ कार्यपालिका सदस्यले सोच्नुपर्छ, स्थानीय सरकारले सोच्नुपर्छ यस्तो कुराहरू चाहिँ। यो कारणले उहाँहरूलाई चाहिँ हामीलाई ढुवानी, जस्तो भानुचोकमा ल्याउने ढुवानी र यो भानु के अरे 20को माथि डाँडामा लाने ढुवानी अनि 4को माथि ढाँडे तेलेनपुरमा लाने ढुवानी बराबर छ, होइन?
भन्ज्याङमा लाने हर्दिया है।
कसरी विकास गर्ने, कसरी समानुपातिक छ भन्ने कुरा यहाँ छ क्या। अनि त्यो हिसाबले गर्दा यस्तो कुराहरू बुझेर हरेक कुराहरू बुझ्नुपर्छ, हरेक कुराहरू गरिदिनुपर्छ भन्ने लाग्छ मलाई। जस्तो कृषि सम्बन्धीको खर्च उहरू आउँछ, बजेटहरू आउँछ, 4 20 र 5 4 हो, भरे उहाँ 11 7 10 6तिर गरिरहेको हुन्छ, होइन? हो यस्तो योजनाहरू पनि अब लक्षित वडामा गर्नुपर्छ भन्ने लाग्छ। विभेद त भएकै छ नि, हामीलाई विभेद गरिएकै छ। अब एक त उहाँ पनि नयाँ, म पनि नयाँ, हामी एक न कानुनविद न कुनै जान्ने मान्छे, अब हामी त्यस्तो छैनौँ।
फेरि
अब तपाईँहरूको सपोर्ट लिएर अलिअलि हामी अहिले बोल्दैछौँ, हाम्रो कुराहरू, हाम्रो दुखेसोहरू, हाम्रो कुराहरू तपाईँहरूले यसो अरू सामु राखिदिनु भएको छ र केही कुरा अस्तित्व छ। होइन भने धनबहादुर र पदम लिम्बू कहाँ छ, को को हो भनेर सोध्दै हिँड्थ्यो होला सायद। धनबहादुर भने को हो भन्ने होला, होइन? अथवा पदम लिम्बू भने को हो भनेर सोध्ने अवस्था हुन्थ्यो यदि मिडियाकर्मी नभइदिएको भए। यहाँलाई अत्यन्त धन्यवाद छ, यहाँहरूले घरिघरि देखाइदिनुहुन्छ हाम्रो चाउरी परेको अनुहारलाई, अनि हाम्रो यसो बोलीहरू त्यहाँसम्म पुऱ्याइदिनुहुन्छ र अहिले देश विदेशबाट हेरिरहनु भएको छ, होइन? होइन भने हामी विभेदमा, अत्यन्तै विभेदमा छौँ मलाई लागेको।
है अध्यक्ष, दुई अध्यक्षज्यूको उस्तै समस्या र उस्तै भूगोल, त्यसले गर्दा पनि म आज उहाँहरूसँग केन्द्रित रहेँ र आज 4को अध्यक्षज्यू ठ्याक्कै बिचमा आउनुभयो। यो जनजागरण बाल विकास केन्द्रको भवन चाहिँ गोर्खा पिस फाउन्डेसन युकेले गरिदिँदैछ। अध्यक्ष, 4को अध्यक्षज्यूले के भन्नुहुन्छ, कस्तो अध्यक्ष हुनुहुन्छ उहाँ तपाईँको नजरमा?
होइन, उहाँले भनिहाल्नु हाम्रो भूगोलको विकटताले हाम्रो चाहिँ के अरे हिजोको जुन हाम्रो जुन उतापट्टि पाँचकन्या गाविस यतापट्टि विष्णुपादुर गाविसबाट चाहिँ के अरे हामी समायोजन भएर आएको र त्यसको नेतृत्व हामीले गरिरहँदाखेरि उहाँको दुःख र हाम्रो दुःख बराबरी
समायोजन भएर आएको
उस्तै हो।
उस्तै उस्तै भएकोले गर्दाखेरि उहाँले पनि आफ्नो के अरे कुराहरू गुनासोहरू कार्यपालिका बैठकमा कुरा उठाइराख्नु भएको छ। मैले पनि कुरा आफ्नो कुरा उठाइरहेको छु। तर पनि के हो हाम्रो भनाइ के भनेदेखि धरान नगरपालिकाभित्रको जुन बनी बनाउ बजार सहरहरू भन्दा चाहिँ हाम्रो बेग्लै किसिमको एउटा स्थापित भएको वार्ड भएकोले गर्दाखेरि कम्तीमा नगरपालिकाले चाहिँ हामीलाई प्राथमिकता दिनुपर्ने हो होइन। त्यसले गर्दाखेरि अहिलेसम्म उहाँले भने जस्तो चाहिँ नि के अरे हरेक कुरामा चाहिँ अलिकति हामीलाई यो वडाको चाहिँ के अरे बजेटहरूको विषयमा विनियोजन हुँदै गर्दा त्यसमा चाहिँ अलिकति विभेदै भएको छ। जुन त्यो बजेटले चाहिँ हामीले समग्रमा सबै जनताको आवश्यकता इच्छा चाहिँ हामीले काम कर्महरू गर्नलाई अलिकति गाह्रो अप्ठ्यारो परिरहेको अवस्था पनि छ।
व्यक्तिगत रूपमा कुरा गर्दा दुई अध्यक्षले एक अर्कामा कसरी चिन्नुहुन्छ? पदम दाई तपाईँ नै भन्नु पर्यो, अध्यक्ष 4को अध्यक्ष कस्तो मान्छे हो?
पदम सरसँग चाहिँ हाम्रो विजयी भएर वडा अध्यक्ष भएर कार्यपालिका सदस्य भइसकेपछि मात्रै मैले चिनेको हो, योभन्दा अगाडि चिनिजान्थेन।
हजुर,
उहाँ एकदमै शालीन, भद्र र चाहिँदो कुरामा चाहिँ उहाँ बोल्न नडराउने र अचाहिँदो कुरामा चाहिँ उहाँ त्यसको प्रतिवाद पनि गर्न तयारी हुनुहुन्छ उहाँ। त्यो खालको लाग्छ मलाई। उहाँमा एकदमै प्रष्ट, स्वार्थ छैन उहाँसँग, होइन? कसैलाई बिगारौँ कसैलाई के गरौँ भन्ने खालको उहाँको स्वार्थ छैन। जे छ भन्ने कुरा हो। म पनि मलाई पनि चित्त नबुझेको कुरा चाहिँ म प्रधानमन्त्रीसँग पनि टेबल ठोकेर कुरा गर्नु मन लाग्छ। अनि आफूभन्दा सानो मान्छेलाई चाहिँ त्यसरी विवाद गरिरहनु मन लाग्दैन, उहाँहरूलाई चाहिँ समन्वय गरेर जानुपर्छ भन्ने लाग्छ। अब मैले अहिलेसम्म हामीले अब यहाँ हेर्दाखेरि हामी एक खालको क्याटेगोरीको छौँ, नयाँहरू एक क्याटेगोरीमा छौँ भने पुराना दोहोरिएका वडा अध्यक्षहरू अलिक प्रभावशाली, बोल्न सक्ने, क्षमतावान, आफूप्रति ध्यान आकर्षण गर्न सकिहाल्ने, आफ्नो समस्याहरू तुरन्त राखेर त्यसको चाहिँ कार्यान्वयन गराउनु पक्षमा हामी चाहिँ गरिदिए हुन्थ्यो, भनिदिए हुन्थ्यो भनेर कसैको सहारा लिएर पदम सर म भयो या हामी नयाँ आउने व्यक्ति मनप्रसाद लिम्बूहरू हामी एउटा क्याटेगोरीको छौँ। म चाहिँ सी क्लासको वडा अध्यक्ष भन्ने गर्छु क्या। हामी चाहिँ हाम्रो क्याटेगोरी अलिक कम छ।
आफैले आफैले वर्गीकरण गर्नु।
मेरो साथीले बोल्नु न भन्यो भने त बोल्ने हो, आफ्नो समस्या छ कि छैन भनेर सोधेपछि ए हाम्रो पालो आएछ भनेर बोल्ने हो, होइन भने चाहिँ छैन क्या हाम्रो पालो नै।
हजुर,
अनि त्यहाँ चाहिँ विद्यार्थीहरूमा हुँदा पनि त्यो सोझो मान्छेलाई चिन्दैन थियो, कि ट्यालेन्टलाई चिन्ने कि त्यो एकदम फटालाई चिन्ने।
कि फटालाई।
सोझो मान्छे चाहिँ आयो कि आएन, पढ्यो कि पढेन केही थाहा नहुने खालको हामी चाहिँ त्यो खालको पर्छौँ क्या। त्यसो गरिरहँदा चाहिँ आफूलाई नेग्लेक्ट गरे जस्तो होइन, तर मैले त्यहाँको कार्यपालिकाको व्यवहारहरू हेर्दा, त्यहाँको चाहिँ हरेक किसिमको एक्टिभिटीहरू हेर्दाखेरि चाहिँ हामी चाहिँ खालि विविधमा मात्रै कुरा उठाउनु पर्यो।
अध्यक्ष चारको अध्यक्ष कस्तो हुनुहुन्छ तपाईँको नजरमा?
चारको अध्यक्ष उहाँले भनिहाल्नुभयो, आफ्नो कुरा चाहिँ के अरे दरैसँग राख्नुहुन्छ होइन,
आयो।
हजुर,
तर नचाहेको कुरामा चाहिँ उहाँ चाहिँ के अरे पार्टी नै खनिँदा पनि डटेरै त्यस्तो खालको मान्छे हुन्छ,
जे पर्ला पर्ला होइन
आफ्नो स्वभाव चाहिँ के अरे त्यसरी प्रकट गरिराख्नु भएको छ, त्यो राम्रो पक्ष छ उहाँको।
है, बिचको अध्यक्षजीले साह्रै राम्रो बोलेको, पार्टीले खनिन पनि नछोड्ने होइन है।
त्यो चाहिँ मलाई उहाँ अग्ला हुनुहुन्छ, त्यसले गर्दाखेरि निडर आफ्नो कुराहरू प्रश्न राख्ने राम्रो त्यो चाहिँ हुनुहुन्छ उहाँको स्वभाव।
हस्, दुवैजनाले समय दिनुभयो, यहाँ दुवैजनालाई धेरै धेरै धन्यवाद।
दर्शक अहिले चाहिँ हामीले अध्यक्ष धरान चारका अध्यक्षज्यू र धरान बिचका अध्यक्षज्यूसँग छोटो मिठो कुराकानी गऱ्यौँ र अहिले हामी धरान बिचमा छौँ र आज यो स्कुल भवन को निर्माणको लागि चाहिँ शिलान्यास कार्यक्रमको लागि चाहिँ सबैजना आइसक्नु भएको छ र अब मेयर हर्क साम्पाङ राईज्यू आउन बाँकी छ, उहाँको पर्खाइमा हामी छौँ र उहाँ आउने बित्तिकै चाहिँ यो कार्यक्रम पनि सुरु हुनेछ भन्दै सो दर्शक कस्तो लाग्यो आजको भिडियो? अन्तिमसम्म हेरिदिनु भयो, साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै फेरि हामी अर्को भिडियोमा भेट्ने बाचा गर्दा अहिले चाहिँ म उमा चमन राई तपाईँहरूको माझबाट बिदा हुन चाहे। हस्त नमस्कार, सबैको दिन शुभ रहोस्, सबैको जय होस्।